स्टुडियो साउन्ड ट्र्याकको नेपाली कथा श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आज मसित भएको कथा दिलमानको दिल्लगी। कथाकार हुनुहुन्छ नीरज थापा। तपाईले भनेपछि त नमान्ने कुरै भएन नि भनेर सुरु सुरु आफ्नो बाटो लाग्यो दिलमान। उसले भ्याउँथ्यो भ्याउँथेन त्यसबेला मलाई थाहा थिएन। उसलाई पठाउनुहुन्छ हुँदैन त्यो पनि थाहा थिएन। उसलाई अरू नै कामको हतार होला भन्ने विचारै पनि आएन मनमा। केही पर पुगेर यहीँ बस्दै गर्नुहोस् है, म पुगेर आइहालेँ थप्यो उसले। फेरि हान्निएर हिँड्यो विचलित मन मेरो। पारी नाम्चीमा पद्मसाम्भा झललल देखिँदै थियो। केही कुहिरोका सेता भुवाहरू जमिनबाट माथि उठ्ने खेल खेलिरहेका थिए। घामका किरणले ठाउँ ठाउँमा केही सुनौला पारिदिएका थिए भित्ताहरूलाई, बादललाई। कहीँ कहीँ सुन जस्तो, कहीँ कहीँ चाँदी जस्तो देखिँदो थियो बादल। म मौन ती भित्ताहरू हेर्दै माल रोडको हावाघरमा बसिरहेको थिएँ। थियो स्मृतिमा उसका स्मित मुस्कान रंग बिरंग उडिरहेको। युगलहरूको आवत जावत उत्तिकै थियो। केही युगल मेरै छेउ बस्दै उठ्दै गए। सेल्फी लिने क्रमहरू उत्तिकै थियो। हल्का हल्का जाडोको मौसम, अङ्गेठी र तातो चिया, म र माल रोड, युगल र ह्यान्डक्रस, सम्पूर्णमा यी दृश्यहरू डोमिनोजका हट हट पिज्जा जस्ता थिए। कुनै पललाई, कुनै पललाई पनि पाइहालौँ लाग्ने। म भने पागल संसारको एक्लो प्राणी हातमा एन्ड्रोइड फोन खेलाउँदै बसिरहेको थिएँ। पारी भित्तालाई जमिनबाट उठेर आएका कुहिरोले छोपिसकेको थियो। घाम केही ओझेल बनेको थियो। चिसोको क्रम बढ्दो थियो। अब भने म तातो कप र चिया बेच्ने दिदी सिवाय अरू थिएनन्। तलबाट खोलाले पठाएका चिसा सम्झनालाई समेट्न नसक्ने युगलहरू चौरस्तातर्फ लागिसकेका थिए। बिहानै मौसम हेरेर निस्किएका फ्यासनलाई मौसमले नरमाइलो पीडा दिइरहेको थियो अहिले घरी। फ्यासनहरू कक्राँदै हिँडिरहेका थिए रोडभरि। केही फ्यासनहरू चिया वाल्ने दिदीको चिया पक्रेर तातिने खेल खेल्दै केही क्षण बस्दै उठ्दै गए। म अहिलेसम्म त्यहीँ र त्यही पागल मन बोकेर चिसिँदै गएका केशहरू मिलाउँदै बसिरहेको थिएँ। उसका मैदा जस्ता हात र औँलाहरू, झरझर बल्दो आँखा, केशमा रातो गुराँस, मखमली चोली र फरिया। जातीय आन्दोलनको वेशभूषा लगाउ अभियानले उसको बाह्य सौन्दर्यमा थप सुगन्ध थपेको थियो। मेरा आँखामा उसका मिठा मिठा वाक्यहरूले अर्कै अनुभूति र न्यानोपन दिइरहेथ्यो। प्रकृतिले मान्छेमा यति राम्रा सुन्दरता भर्छन् कि त्यो सौन्दर्यले हजार मान्छे कायल हुन्छन्, भइरहेका छन्। मलाई अहिले दिलमानको उपस्थितिको बेजोड तृष्णा जागिरहेछ। ऊ आइपुगेको छैन। उठ्दै बस्दै केही परसम्म हिँडेको ढोङ गर्दै ऊ आउने बाटोतिर हेरि नै रहेको छु म। पारी सिक्किममा अहिले फेरि घामको आगमन भएको छ। यता भने कुहिरोले गालाहरू चिसा पार्न तम्सिरहेका छन्। परेला र केशमा शीत पर्ने क्रम सुरु भइसकेको छ। रड्डी भनिदा तर्से म। ऊ त एन्गेज छ अरे। सरी है त दा, बट you don't worry, म अर्को मिलाइदिउँला नि। दिलमानले हतारिँदै आएर कुनै वस्तु तोलमोल गरे झैँ भन्यो। मैले खिस्सा हाँसेर मेरो पागल मनलाई शान्त पर्न भने, त्यो भइहाल्छ। 2 महिनापछि म आफ्नो कलकत्ता विन्टर भिजिटबाट फर्केर त्यसै घुम्दै फेरि त्यही माल रोड हावाघर र चिया पिउन पुगे। पारी सिक्किममा घामका केही धर्साहरू कुदेका छन्। कुहिरो बिस्तारै भुइँबाट उठ्दैछ। यति बेला आन्दोलन केही शान्त भएको छ। जनजीवनहरू सुचारू रूपले व्यवस्थित बन्न खोजिरहेका छन्। कमान बस्तीकाहरू फेरि सहर धाउन थालेका छन्। सुन सपना लिएर आएका कमान बस्तीकाहरू एक खुल विद्यार्थी चिसा बादलहरूसित खेलिरहेका छन्। युगलहरूको आवत जावत उत्तिकै छ। पर्यटकहरू फोटो खिच्न मस्त छन्। विदेशी पर्यटकहरू चुम्बन गर्दै मौसमका मजा लुटिरहेका छन्। उनै हो त मनले भनिरहेछ। परबाट युगल आइरहेका छन्। केटीको सिउँदोमा सिन्दुर जस्तो केही छ। टीका हो कि? आजभोलि टीका र सिन्दुर खुट्याउनै गाह्रो। सायद मन्दिर गएर आइरहेका छन् तिनीहरू। ह्यान्डक्रस गर्ने युवक परिचित झैँ देखिँदैछ। अलि टाढा भएकोले उति ठिम्याएको छुइनँ। नजिक आइपुगे तिनीहरू। अब भने म यो बुझ्ने, हेर्ने, सुन्ने भन्ने स्पष्टीकरणको परिस्थितिमा छुइनँ। दिलमानहरू आउँदै गरेको दिशा विपरीत म यस्तो जोडले हिँड्न थाले जतिको जोडले मेरो मुटु धड्किरहेछ।
इन्द्रेणीको रङ्ग मिठो, इन्द्रेणीको रङ्ग मिठो, घाम मिठो जुन मिठो, घाम मिठो जुन मिठो, ईश्वर तेरो सृष्टिमा, ईश्वर तेरो सृष्टिमा, मान्छेले गर्ने घात मिठो, घात मिठो।
यहाँहरू सुन्नुहुँदै थियो स्टुडियो साउन्ड ट्र्याक सालबारीको नेपाली कथा श्रृङ्खला।